नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद्भागवत महापुराणको दशम स्कन्धको प्रभात अन्तर्गत अध्याय 2 को सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी शुकदेव स्वामीले राजा परीक्षितलाई श्रीमद्भागवत महापुराण सुनाउँदै जाने क्रममा भन्नुहुन्छ, लौ त राजन, अब तपाईँलाई के सुन्ने इच्छा छ भनेर सोधेपछि शुकदेव स्वामी उप राजा परीक्षित भन्नुहुन्छ, शुकदेव स्वामी, तपाईँका मुखारबिन्दुबाट मैले श्रीमद्भागवत महापुराणका रसामृतहरू पान गर्दै आएको छु। अबको क्रममा भने भगवान कृष्णले कसरी देवकीको गर्भमा वास लिनुभयो र कसरी जन्म भयो त्यो सुन्ने इच्छा छ, बताइबक्सियोस् भनेपछि शुकदेव स्वामी भन्नुहुन्छ, राजन, यसरी कंसले देवकी र वसुदेवको गर्भबाट जन्मेका छवटा सन्तानलाई, छवटा छोरालाई मार्दै मार्दै गइसकेपछि उसले कंसले आफ्नै पिता उग्रसेनलाई पनि जेलमा राखेर आफू राजा बन्यो र साराका सारा उसले वेदशास्त्रहरूको निन्दा गर्ने अथवा सज्जनजनहरूको निन्दा गर्दै हिँड्ने र उल्टा बुद्धि लगाउने, आफ्ना कपटी राक्षसहरू दुराचारी व्यक्तिहरूलाई गण बनाएर आफ्नो प्रचार गर्न लगाउने यस्ता कामहरू गर्दै गएको थियो। र स्वयं विष्णु भगवानको आज्ञाअनुसार योग मायाले देवकीको जुन सातौं गर्भ देवकीको धारण भइसकेको थियो, देवकीले सातौं गर्भ लिएकी थिइन्, वसुदेव र देवकीको गर्भबाट सातौं गर्भ जन्म रहिसकेको थियो र त्यो सातौं गर्भलाई योग मायाले टपक्क झिकेर उनी विष्णु भगवानको आज्ञा अनुसार, उनी विष्णु भगवानको बलद्वारा योग मायाले त्यो सातौं गर्भलाई झिकिदिन् र नन्दको घरमा बसेकी आफ्नै सौता रोहिणीको कोखमा लगेर राखिदिन् योग मायाले। हेर्नुहोस्, उनले त भगवानको आज्ञा थियो, असम्भव भन्ने कुरा नै थिएन। जुन देवकीको गर्भमा रहेको सातौं गर्भ थियो त्यसलाई निकालेर नन्दको घरमा बसेकी आफ्नै सौता रोहिणीको कोखमा लगेर राखिदिन् र आफूले अथवा उनी योगमायाले नन्द पत्नी यशोदाको पेटमा गएर वास गरिन् र यता श्रीकृष्ण भगवानले देवकीको गर्भमा वास गर्नुभयो। गर्भ सातौं भइसकेको थियो तर बच्चा छवटा जन्मेका थिए। सातौं बच्चालाई लिएर उनले निकालेर योगमायाले रोहिणीको गर्भमा राखिदिइसके पछाडि देवकीले पुनः गर्भधारण गरिन्। त्यो आठौं गर्भ भयो। आठौं गर्भमा श्रीकृष्ण भगवानले वास गर्नुभयो। यसरी भगवानले जब देवकीको गर्भमा वास गर्नुभयो त्यस पछाडि देवकीको अनुहार धपक्क बल्न थाल्यो, अनुहारको सुन्दरता फेरिन थाल्यो, उज्यालो चमक आउन थाल्यो। साराका सारालाई थाहा भयो कि अब यो गर्भमा केही न केही छ। यसरी गर्भमा केही नै छ कि भन्ने थाहा पाइसकेपछि, किनभने त्योभन्दा अगाडिको समयमा उनले छवटा बच्चा त जन्माइसकेकी थिइन्। छवटा बच्चा कोखमा रहने बेलामा कुनै पनि उनीमा चमक आएको थिएन, किनभने साधारण व्यक्ति जन्मेका थिए। सातौं गर्भ रहँदा बित्तिकै झिकियो, झिकेर रहेर उनी रोहिणीको कोखमा राखियो योगमायाले। भने आठौं गर्भ रहिसकेपछि त भगवानको वास थियो आठौं गर्भमा र भगवानका तेजले गर्दा यता देवकी पनि धपक्कै बल्न थालिन्। अब यो धपक्क बल्न थालिसकेपछि सारैले प्रशंसा गर्न थाले, ओहो अब यो गर्भमा के छ, पक्कै पनि साधारण व्यक्ति यो गर्भबाट जन्मिँदैन भन्ने थाहा भयो। र ब्रह्मा शिवजी लगायत देवगणहरूलाई पनि यो थाहा हुन्छ कि अब देवकीका गर्भबाट स्वयं भगवानले जन्म लिइसक्नुभयो अथवा वास गरिसक्नुभयो। अब भगवानको जन्म भएपछि साराका सारा राक्षसहरूको दुष्टहरूको नष्ट हुनेछ, धर्मको रक्षा हुनेछ, सज्जनको रक्षा हुनेछ, अब दुष्ट जनहरू मारिनेछन्। त्यो सम्झेर स्वयं शिवजी ब्रह्मा लगायत देवगणहरू गई जुन देवकीको गर्भमा वास गर्नुभएको भगवानको स्तुति बिन्ती गर्न थाले। हेर्नुहोस्, गर्भमै हुनुहुन्छ भगवान, बाहिरबाट स्तुति बिन्ती गर्न थाले। सबै देवगणहरू गएर देवकीको जुन गर्भमा भगवानले वास लिइसक्नु भएको छ भन्ने थाहा पाएर स्तुति बिन्ती गर्दै भन्नुहुन्छ, हे भगवान, हजुर नै सत्य सङ्कल्प हुनुहुन्छ, हजुर सिवाय यो संसारमा सत्य भन्ने कोही पनि छैन। सत्य नै हजुरबाट पाउन सकिन्छ, हजुरमै रहेको छ र हजुरले दिनुहुन्छ। जुन व्यक्तिले हजुरको नाम कीर्तन भजन कीर्तन गर्छ, श्री कृष्ण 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 भनेर हजुरको नाम जप्छ भने त्यो व्यक्ति पुनः यो संसारको जुन जन्म मृत्युको संसारमा हुन्छ, संसार चक्र हुन्छ, त्यो जन्म मृत्युको संसार चक्रमा आइपर्नु पर्दैन, आउनु पर्दैन।
उसले मोक्ष अवश्य लिनेछ। जसले हजुरका नाम कीर्तनहरू गरेको छ, जसले श्री कृष्ण कृष्ण भनेर जपेको छ, हजुरका गुणानुवाद गाएको छ, त्यो व्यक्तिले जन्म मृत्युको यो सांसारिक चक्रमा आउनु पर्दैन। भगवान तपाईँ नै सत्य हो। हिजो सृष्टि हुनुभन्दा पहिला तपाईँ नै हुनुहुन्थ्यो, आज सृष्टि जगत चलिरहेको छ, यसमा पनि तपाईँ नै हुनुहुन्छ र भोलि संसारको प्रलय भइसकेपछि तपाईँ सिवाय अर्को कोही हुने छैन। हे प्रभु, छिटै हामीलाई दर्शन दिइबक्सियोस्। यस्ता तरहले ब्रह्मा शिव लगायत समस्त देवगणहरूले भगवानको स्तुति बिन्ती गर्न थाल्नुभयो र स्वयं भगवानहरूको स्तुति बिन्तीमै भगवानले भन्नुहुन्छ, अथवा ब्रह्माले, शिवले र अन्य देवगणहरूले स्तुति बिन्ती गर्दै भन्नुहुन्छ, हे भगवान, तपाईँ नै हो साराका सारा यो सृष्टि तपाईँमै चलेको छ। यो सृष्टि त लीला र हाम्रो लागि दृश्य मात्रै हो, यो त सारा जगत नै तपाईँ हो। यो त एउटा संसार छ, यो संसारमा एउटा वृक्ष छ, त्यो वृक्ष भनेको स्वयं तपाईँ नै हो। त्यसको एउटा मात्रै आश्रय छ, त्यो आश्रय भनेको प्रकृति हो। एउटा वृक्ष छ, वृक्षको एउटा आश्रय छ, आश्रय भनेको प्रकृति हो। यही प्रकृति जुन प्रकृतिमा तपाईँ हामी छौँ, यो वृक्षको आश्रय हो। यो वृक्षका दुईवटा फलहरू छन्, ती भनेका सुख र दुःख हो। जन्मिसकेपछि हेर्नुहोस्, सुख र दुःख बाहेक अर्को केही पनि छैन। जम्मा दुईवटा फल छन्, कि मानिसलाई सुख छ कि दुःख छ, त्यहाँभन्दा केही छैन। जब मान्छेले अहेर आचु गर्यो त्यसलाई दुःख छ, जब मानिसले ओहो आहा नि क्या मजा भन्न थाल्यो त्यसलाई सुख छ। संसारमा सुख र दुःख बाहेक अर्का दुई वस्तु बाहेक अर्को कुनै पनि कुरा छैन। यति ठेस लाग्छ दुःख, पुरुङ्ग हुन्छ सुख, त्यहाँभन्दा अर्को अनुभूति त गर्नै पाएको छैन। हे भगवान, त्यो दुःख सुख पनि तपाईँ नै हो। तपाईँ एउटा वृक्ष हो, त्यसका तीनवटा जरा छन्, त्यो भनेको रज, सत्व, तम अथवा सत्व रज तम, तीनवटा मात्रै छ। त्यो एउटा वृक्ष छ, त्यो वृक्षका तीनवटा रस छन्, तीनवटा जरा छन् र त्यो वृक्षका चारवटा रसहरू छन्। ती चारवटा रस भनेका के के हुन् त भने धर्म, अर्थ, काम र मोक्ष। ल हेर्नुहोस्, चारवटा रस छन्, धर्म, अर्थ, काम, मोक्ष। यहाँभन्दा कुनै पनि रसहरू छैनन्, चारवटा रसहरू रहेछन्। र त्यस्तै त्यो वृक्षका पाँचवटा ज्ञानेन्द्रियहरू छन्। हेर्नुहोस्, संसारका पाँचवटा ज्ञानेन्द्रियहरू, जसलाई हामीले नाक, कान, आँखा, जिब्रो र छाला भनेर चिन्दछौँ। यिनै पाँचवटा ज्ञानेन्द्रिय छन् भने त्यही वृक्षका छवटा स्वभावहरू छन्। ती भनेका उत्पन्न हुनु, केही वस्तु उत्पन्न हुँदै हुँदै जान्छ, रहनु, तिनीहरू रहँदै जान्छन्, बढ्नु, केही वस्तु उत्पन्न भयो भने त्यो वस्तु बढ्दै जान्छ। हेर्नुहोस् त, कुनै वृक्ष बढ्यो भने त्यो बढ्दै जान्छ, मानिस उत्पन्न भयो भने बढ्दै जान्छ। सामान्यतया जुन कुनै वस्तुहरू जब उत्पन्न हुन्छ पृथ्वीमा अथवा यो प्रकृतिमा, अनि बढ्दै जान्छ। बदलिनु, आजको स्वभाव भोलि देखिँदैन कुनै पनि वस्तुमा, घट्नु कहिले घट्दै जान्छ, नाश हुनु, यी छवटा स्वभावहरू हुन् भने सातवटा तत्त्व रहेका छन्। ती भनेको रस, रक्त, मांस, भेद, अस्थि, मज्जा र शुक्र हुन्। त्यस्तै आठवटा शाखा छन्, ती भनेका पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि र अहङ्कार हुन् भने नौवटा टोड्काहरू छन्। ल हेर्नुहोस्, हाम्रो शरीरमा पनि नौवटा द्वारहरू छन्, नौवटा ढोकाहरू छन्। ती भनेका मुख, दुईटा कान, दुईवटा आँखा, नाकका दुईवटा प्वाल, अनि त्यस पछाडि दिसा पेसाब गर्ने द्वारहरू, जसलाई वायु र उपस्थ भनिएको छ। यसरी नौवटा द्वार छन्। यसमा 10वटा पत्रहरू छन्। ती हुन् प्राण, अपान, व्यान, समान, उदान, नाग, कुर्म, क्रेकल, देवदन्त र धनञ्जय। यी 10वटा पत्रहरू छन् अथवा 10 किसिमका वायुले हाम्रो शरीर भरिएको छ। हेर्नुहोस् त, आखिर 5वटा ज्ञानेन्द्रिय नै हो, 10वटा द्वार नै, 9वटा द्वार नै छन् हाम्रो शरीरमा, 10वटा तिनै पत्रहरू छन्, 4वटा रसहरू भोग गर्ने हो, 3वटा जरा नै हो, जुन एउटा आश्रय भनेको हाम्रो लागि प्रकृति नै हो। त्यस पछाडि यसमा दुईवटा फल छन् भनेको सुख र दुःख नै हो। यो संसार रूपी वृक्षमा दुईवटा पंक्षीहरू बस्छन्, त्यो भनेको जीव र ईश्वर हो। ल हेर्नुहोस्, यो संसार रूपी वृक्षमा दुईवटा मात्रै पंक्षीहरू छन्, त्यो भनेको एउटा जीव हो, एउटा ईश्वर हो। यसरी नाना प्रकारले स्वयं ब्रह्माजी र शिवजी लगायत देवगणहरूले भगवान श्री कृष्णको गर्भमै सधैँ स्तुति बिन्ती गर्न थाल्नुभयो। जय बोलो श्रीमद्भागवत महापुराणको।
जय बोलो श्रीमद्भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय नमः।